मैले बारम्बार भन्छु क्या, म बाचन्धरी मैले भन्छु क्या, हामीलाई गणतन्त्रसित केही आपत्ति छैन, ठिकै छ, राजातन्त्र हटाएर गणतन्त्र ल्यायौ तिमीहरूले, तर हामीलाई आपत्ति भएको सेरेतन्त्र, ओलीतन्त्र, प्रचण्डे तन्त्र, यो तिनटा तन्त्र नि ध्वस्त नबनाइकन नि यही गणतन्त्र चाहिँ नि यदि मान्छेले जनताले स्वीकार्ने हो भने ओलीतन्त्र, सेरेतन्त्र, प्रचण्डे तन्त्र, यो तिनटा तन्त्रलाई खतम गर्न जरुरी छ। के तिमीहरूले लिएर आएको चाहिँ नि गणतन्त्र, तिमीहरूलाई मात्रै लिएर आएको गणतन्त्र, नेपालको जनता भाडमा जा, नेपालका गरिब दुखीहरू भाडमा जा, तिमीहरूका छोरा छोरी नाति नातिना जवाइँ सम्धि गाउँले काका पल्ला गाउँका हजुरबा उपल्ला गाउँका सम्मलाई टिप्ने, अनि अरू हामी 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 पूर्व पश्चिम, पूर्व मेची, पश्चिम महाकालीको जनता के गर्ने, के गर्ने हामी? के हामी कताको? हामी कताको? तिमीहरू गणतन्त्र गणतन्त्र भनेर त्यहाँबाट तिम्रो गणतन्त्र आएको भन्दै हामीले दुःख पाउँदै तिमीहरूलाई पुज्ने? तिमीहरूले फेरि गरिब जनताका रेमिट्यान्स, गरिब जनताको करहरू सबै उठाएर झ्याम झ्याम लाद्रो फुट्ने गरी भ्रष्टाचार पनि कति गर्न सकेको, कति खाएको। ए 41 अरब छ अरे, खर्ब पैसा छ अरे दुबईमा, यो प्रचण्डेको लुटेका पैसा, प्रचण्डेको काला पैसा छ अरे। अब कम्बोडिया बाजेको त सुने होला, अब यो आर्जु राणाका त कुरै नगर, 36 36वटा चाहिँ नि लिएर घर थुपारेछ नेपालका काला पैसा लुटेर लोग्ने स्वास्नी चाहिँ लुटेर। ए बाबा, अझै तिमीहरूको तन्त्र मानिदिनु पर्ने हामीले? के गरेको थियो राजाले? के गरेको थियो राजाले? राजा किन मारेका हौ तिमीहरूले? तिमीहरू राजा हुन होइन, राजाले भन्दा धेरै लुट्यौ तिमीहरूले। राजाले के लुटेको थियो? राजाले त देश बनाएको पनि राजा हो, देशका सम्पूर्ण संरचना एयरपोर्टहरू बनाएको, मठ मन्दिर मुक्तिनाथदेखि लिएर काठमाडौँ पशुपति राजाले बनाएको हो, शम्भु राजाले बनाएको। के बनाऊ तिमीहरूले? तिमीहरूले के बनाऊ भन त? ओ गणतन्त्रका चाहिँ नि के भन्छ तिन टाउके के बनाऊ तिमीहरूले? राजाले बनाएको पनि तिमीहरूले खली काँचोली बनाएर जलाउने, तोडफोड गर्ने, कम त शास्तिक दियौ तिमीहरूले जनतालाई। राजाले त यति दुःख दिएको थिएन। ओ साथी हो, राजा आयो तपाईँहरूको घर घर दुःख दिन आएको थियो, तपाईँहरूका छोराछोरी उठाएर मार्न आएको थियो राजा। यो गणतन्त्र कसरी आएको थाहा छ? यो गणतन्त्र नि गरिबका घर गएर छोराछोरी तानेर जङ्गल पसारेर कोहीलाई सैनिक बनाउने, कोहीलाई मार्ने, त्यहाँबाट जाने टिचरहरू मार्ने, मन्दिरका पुजारी मार्ने, त्यहाँबाट ए राम राम पैसावाला मान्छेका घरमा फोन गरेर पैसा माग्ने, फलाना ठाउँ पैसा लिएर आइज भन्ने, पैसा नदिई मान्छे मारिदिने। ए आमा, मार्न पनि यसरी मारो, बिलेटले चिरी चिरी खाल्टामा नुन र खुर्सानी हालेर 5 दिनसम्म परान नगर मान्छे। ए राम, गणतन्त्र हे? अझै तिमीहरूले गणतन्त्र कसरी ल्याएको? गणतन्त्र वापस वापस लिएर जा तेरो गणतन्त्र, नेपालबाट वापस लिएर जा क्या तिमीहरूको गणतन्त्र। हामीलाई राजाले मारेका थिएन, राजा हामीलाई कुट्न आएको थिएन, जनताका छोराछोरी मार्न राजा आएको थिएन। राजावादी र गणतन्त्रवादीका कुरा गर्ने हो भने अच्छा, राजाले कसका चाहिँ नि मुखा गर बुझो लाएको थियो? भन त तिमीहरूले, भन त। बोल्न पाइन्थेन अरे, बोल्न पाइन्थेन। म जान्ने हुँदा राजा थियो, हामी गाउँमा झ्याङ्की झ्याङ लड्थ्यौँ, खै मुख थुन्न त राजा आएको थियो नि त, बोल्न पाइन्थेन, हामी त झ्याम झ्याम बोल्थ्यौँ त। आएन है राजा त हाम्रो मुख थुन्न त। त गणतन्त्र ल्याउने बेला के रासलीला गरिस् त गणतन्त्रको चाहिँ नि जङ्गलीले? ए भगवान्, त्यो जङ्गलीले त्यो बेलाको के भन्छ जङ्गलीले गरेको त्यो क्रियाकलाप देख्दा त गणतन्त्र भाडमा जा तेरो गणतन्त्र भन्न मन लाग्छ के, बुझिस्? त्यही पनि विकास गर्छ कि भनेर चुप्लाएर बसेको। तेरीमा नालायकहरू गणतन्त्रवादी, हामी चुप्लाएर बसेका थियौँ जनताहरू सबै सोझा साझा जनता। तर त नालायक गणतन्त्रवादी, सेरेवादी, प्रचण्डेवादी अनि चाहिँ नि अर्को ओलीवादीले तिमीहरूले कम त शास्ति कटाऊ। एउटा राजाले त बरु कहाँ कहाँ कसलाई क्यार्न भ्याएको थियो र? तिमीहरू जस्ता राजालाई गर चाहिँ नि के भन्छ सरकारमा अम्ला उठाउनेलाई मात्रै उसले कारवाही गर्थ्यो होला, हामीले जानेनौँ है। तर तिमीहरूले के गर्यौ?
गाउँका सर्वसाधारण केटाकेटी थुतेर मारे यार। गाउँका ती सोझा टिचर, ती मन्दिरका पुजारी, पूजा गर्न बसेका मन्दिरका पुजारी मारे। त नारायण पोखरेललाई कसले मारेको? यही माओवादीले मारेको होइन? गणतन्त्र त राजातन्त्रमा नै गणतन्त्र जिरो हो, जिरो। के क्यार्छौ तिमीहरूले? तिमीहरूले क्यार्छौ? हामीले देखेका छौँ, राजतन्त्र पनि भोगेको मान्छे हो, गणतन्त्र पनि भोगेको मान्छे हो। त जङ्गली हत्याराको गणतन्त्र जाँड ल्याएको उही लैजा, उही लैजा। हाम्रा मारेका दाजुभाइ दिदीबहिनी वापस दे। हाम्रा चाहिँ नि थुतेर मारेका क्रियापत्रीलाई पनि तिमीहरूले क्रिया गर्न नदिएको नि अपराधीहरू। तिमीहरूले 10 वर्ष 12 वर्ष कम्ती दुःख दिएको नेपाली जनतालाई। राजा अङ्ग्रेजसित लडेर नेपाल बचाएको राजालाई औँलो उठाउने औकात छ नेपालका जनता मार्ने त गणतन्त्रको राजालाई? राजालाई सपोर्ट गरेको होइन मैले। राजाले गरेको काम र गणतन्त्रवादीले गरेको काम, यो वादीको काम नि जिरो छ, जिरो। राजालाई औँला उठाउने, नेपालका जनता कहाँ मार्यो राजाले? दुई चारजना बदमास गुन्डालाई त जसले पनि मारे पनि हुन्छ। नालायकहरू बडा आउँदा रहेछन् ठुल्ठुला हुने। मुख छैन, हाम्रो पनि मुख छ। प्रत्येक नेपाली बोल, आवाज उठाओ। ओली तन्त्र, सेरे तन्त्र र प्रचण्डे तन्त्र खतम नगरे नि नेपाल बन्दैन, ध्वस्त हुन्छ नेपाल। नेपाल बिग्रेर थिति बेथिति भएको छ, छिया छिया भएको छ देश। भित्र लुटेर मात्रै बढेका छन्। राम्रो मान्छे नेपालमा छैन। राम्रो मान्छे आयो भने जेल कोच्छन् रवि लामिछानेलाई चाहिँ। एउटा निर्दोष व्यक्ति हो रवि लामिछाने, निर्दोष व्यक्ति हो। राम्रो मान्छेले रवि लामिछानेलाई चिनिया छ। त चोरहरूले नि चोर बनाएर जनताको आँखा छारो हालिदिउँ र यसलाई चोर बनाऊँ भनेर तिमीहरूले यति गर्यौ नि।